स्वास्थ्य बिमा नहुँदाखेरि अब चाहिँ खर्च आफूले सबै हाल्नु पऱ्यो खल्तीबाट। अब बिमाको हुँदाखेरि अलिअलि त्यसले सहयोग हुन्थ्यो, राहत हुन्थ्यो। अब अरू सरकारी अरू वीर अस्पतालहरूमा त रहेछ, तर यो टिचिङ अस्पतालमा चाहिँ यो माघ महिनादेखिबाट बिमाको सुविधा काट्नु भएको रहेछ। यहाँको बिमाको सुविधा चाहिँ अहिले रहन्छ। त्यसले गर्दा अब सबै पैसा आफ्नो खल्तीबाट खर्च गर्नु पऱ्यो, गाह्रो भइहाल्छ। मेरो बुवालाई चाहिँ अघिल्लो महिनामा रुवाखोकी लागेको थियो, त्यसले उहाँलाई निमोनिया भएछ। अनि यो यता रिङ रोडतिर अर्को अस्पतालमा सुरुमा उपचार गराउँदै थिएँ। अनि पछि भएपछि त्यहाँ सबै सुविधा नभएर यहाँ धेरै सुविधा छ भनेर यहाँ आएको। अनि अब यहाँ अहिले उपचार भइरहेको छ आइसियुमा। उपचार हुने त यहाँ सबै एउटै हो, पहिलाको र अहिलेकोमा केही फरक भएन। तर त्यो हाम्रो आर्थिक भारको कुरामा चाहिँ बिमा नहुँदाखेरि धेरै असुविधा भयो। त्यो उपचारमा ढिलाइ त पहिला पनि स्वास्थ्य बिमा भयो नि नभए नि कुरो उही हो, तर हामीले खर्च गर्ने कुरामा चाहिँ हामीलाई समस्या थपियो कि। अब अस्पतालको आफ्नो उपचार गर्ने त पहिला पनि बिमा हुँदा र नहुँदा उहाँहरूको चाहिँ एउटा आफ्नो तरिकाले उपचार गर्ने, सिस्टमेटिकली गर्ने गरिराख्नु भएको छ। अब के त भन्दाखेरि बिमा हुँदाखेरि हामीलाई खर्च गर्न सजिलो हुन्थ्यो, अलिकति भार कम हुन्थ्यो। अब यता उपचारको प्रक्रिया त पहिलाको र अहिलेकोमा उस्तै छ, खास त्यस्तो केही फरक छैन। बिमा हुँदाखेरि पनि यहाँ उपचार भइरहेको थियो, अहिले आफूले खर्च हाल्दाखेरि नि उपचार त अस्पतालले गर्ने उपचार आफ्नो पहिलाको र अहिलेकोमा त्यस्तो फरक छैन उपचारमा चाहिँ। तर हाम्रो आफ्नो खल्तीबाट चाहिँ छ नि पैसा खर्च गर्नु पऱ्यो, अब बिमाबाट अलिकति सहयोग हुन्थ्यो, त्यही भार थेकी चाहिँ थप्यो, त्यति नै हो। बिमाको सुविधा हुँदाखेरि के हुन्थ्यो भने अलिकति पैसा चाहिँ छ नि अब हामीले खल्तीबाट चाहिँ छ नि नहालेर नि धेरै उपचार भइरहेको थियो होइन। अब अहिले कम्प्लिटली सबै आफ्नो मात्रै खल्तीबाट हालेर उपचार गर्नु परेको छ, त्यसले त गाह्रो त भइहाल्छ नि। महिनौ महिनौसम्म राखेर चाहिँ आइसियुमा बिरामीहरू उपचार भइरहेको मैले देखेँ होइन। अब त्यहाँ त अब जति पैसा भयो भने हामी मध्यम वर्गको मान्छेहरूलाई होइन गाह्रै हुन्छ त्यो। अब बिमाले पनि त्यो धेरै कभर गर्दैन, 1-2 लाख रुपियाँ हो होइन। अब त्यो बाहेक त अब फेरि हामीले गर्नु पऱ्यो होइन। अब सर्टकट एक हप्ता 10 दिनमा हुने उपचारको लागि बिमाले भयो होइन। तर अब महिनौ आइसियुमा राखेर महिनौ उपचार गर्नुपर्छ, भेन्टिलेटरमा राखेर महिनौ उपचार गर्नुपर्छ होइन। अरू अरू पनि यहाँ वार्डमा भर्ना गरेर महिनौ उपचार गर्नुपर्दा त त्यो बिमाले खासै धेरै ठुलो सहयोग त हुँदैन होइन। अब त्यो सामान्य चाहिँ उपचारमा चाहिँ सहयोगी हुन्थ्यो। गत वर्ष चाहिँ हामीलाई सुविधै भएको थियो होइन। अब त्यो बेला चाहिँ खास अब 2-4 दिनको उपचार हुन्थ्यो, आयो ओपिडीमा टिकट लियो, औषधि खायो, बिसो हुन्थ्यो होइन। तर अब अबरझट पर्ने यस्तो ठुलो रोगहरू, ठुलो आपतहरूमा चाहिँ त्यो बिमाले नि खासै ठुलो सहयोग चाहिँ हुँदैन, तर अलिअलि भरथेक चाहिँ हुन्थ्यो होला होइन। अब त्यो नभएपछि त अब सबै आफैले गर्नु परिहाल्यो। स्वास्थ्य बिमा जति सक्दो छिटो सुचारू गरिदिनु पर्यो। यो सर्वसाधारणको लागि एकदमै यसले राहत थियो, मैले अनुभव गरेको थिएँ। म पहिला यो बिमा सिमाको मलाई अलिक झर्को लाग्थ्यो। एक दुई वर्ष अगाडि कोही साथीले चाहिँ बिमा गर्दा सहुलियत हुन्छ भनेर सिकाउनु भयो, त्यहाँबाट बिमा गरेँ। बिमा गरेपछि मेरो परिवारको 5 जनाको लागि एउटा ज्येष्ठ नागरिकको मेरो बुवाको बिमा थियो, अर्को 2 लाख बराबरको परिवारको 5 जना सदस्य बराबरको बिमा थियो। अब त्यो 3500 रुपियाँ तिरेपछि करिब करिब खल्तीको पैसा त्यति न्यून अलिअलि यसो 2-4 हजार बाटो खर्च मात्रैले पुगिरहेको थियो होइन। तर अब अहिले चाहिँ अब बिमा भएको अस्पतालमा भिड छ एकदमै, त्यहाँ गएर अब लाइनमा बसेर उपचार गर्नलाई अब यस्तो सिरियस अवस्थाको बिरामीलाई गाह्रो छ। अब अरू हामी बलियो बाङ्गो मान्छेहरू त गएर गर्न सक्छौँ होइन, तर अब यस्तो कन्डिसन खराब भए मान्छेहरूलाई त्यहाँ भन्ने बित्तिकै बेड पाउँदैन, आइसियु पाउँदैन। अब त्यो बेला जहाँ पाउँछ खर्चको कुरो भएन, जसरी हुन्छ उपचार गर्नु पऱ्यो पहिला, हो त्यही हो। बिमा नहुँदाखेरि त धेरै असुविधा भइहाल्यो नि, बिमा त हुनैपर्छ नि।